यहाँसम्म गिर्छ भने मलाई थाहा थिएन।
चिल्ले।
त थोडी कसलाई बाँदर भन्नुभएछ? त हामी बाँदर जस्तो देखिन्छु, तपाईँ बात कोर्नुहुन्छ। त कुन चाहिँ चिया लिएर खुवाउने भाग्यो बाटो? तपाईँ बाटोमा आउनुभएछ त चिया माग्नु भएछ, बात कोर्नुहुन्छ।
खुवाउनुहोस्।
ए समाज मालिक नमस्कार।
किन टोला?
हामी टोलाए छैन मालिक, त एकजना मान्छे आएको थियो कि चिनी नाम गरेको मान्छे, त हाम्रो दिमाग चाटेर गइहालेछ।
कसरी?
देख्नु भएछ? समाज मालिक, तपाईँ जस्तो मान्छे डराएर हिँड्नु भएछ त हामी जस्तो डराए छैन। तपाईँ छ नि एक्कासी हिँड्नु भएछ, किन हिँड्नु भएछ? देख्नु भएछ? त हाम्रो दिमाग अघिदेखि चाट्नु भएछ कि खालि भन्नुभएछ चिया खुवाऊ, त कुन छ चिया लिएर खुवाउनु?
ए बाबु, यहाँ मिठो चिया कहाँ पाउँछ?
त हामी मालिक थाहा छैन।
अहिले मसँग यति रहेछ।
तपाईँ अघिदेखि चाटिरहनु भएछ त मालिकले दिइरहनु भएछ त पैसा। अब गएर खानु न, तपाईँ होटेलमा जानु कि मिठो खानुहोस्। तपाईँ हाम्रो दिमाग चाट्नु भएछ, बात गर्नुहुन्छ। जतिखेर नि तपाईँ छ नि हाम्रो गिदी खानु भएछ।
के तपाईँले मलाई रातभरि नि यहीँ राख्न खोजेको हो?
अब धेरै हल्ला नगर, भित्र गएर खाना बनाऊ जाऊ। मान्छेहरू दुई दुईवटा बुढी चाहिँ कसरी सम्हालेर राख्छन् होला है? म त नसक्ने भयो।
हजुरले त्यो जग्गामा किला ठोक्ने काम चाँडै गर्नु पर्यो। हजुरलाई म जे गर्नुपर्छ भोलि गर्छु, अहिले जानुहोस् नमस्ते।
मेरो छोरालाई खोजेर ल्याइदियो भनेर ठुलो कुरा गरे होइन?
केही नटेर्ने, त्यो रामेलाई खोजेर ल्यायो, त्यो आमा छोराको कहाँ भइछ खोजेर ल्यायो भने के रहेछ?
ठिक गरे यिनीहरूले। खोप यो रामेलाई समातेर जेल हाल्छु भनेर हिँडेको थिएँ छैन, अब मेरो पालो। यो मेरो शिकार हो।
अझ पुगेको छैन यो झ्याप्रेलाई। यसलाई म कहाँ बाँकी राख्छु र?
छोड्नु हुँदैन।
के भयो तपाईँलाई? के छोडिदिने भनेको? झन् पानी खानुहुन्छ भनेर ल्याइदिएको त।
एकछिन यसो बसेको त के के देखिछु, के के देखिछु मैले त। आऊ बसे।
के भयो तपाईँलाई? किन यसरी आत्तिनु भएको भन्नुहोस् त?
यो अध्यक्ष हुनु पनि धेरै गाह्रो काम रहेछ। तिमीले देख्यौ नि अघि, यसो गऱ्यो भने सुख छैन, उसो गऱ्यो भने सुख छैन। यता लागे उता रिसाउने, उता लागे यता रिसाउने। अब मैले भोलि बिहान त समाजे भठा जान्छु भनेको छु। अब भोलि समाजेको जग्गा मिलाइदिएँ भने ठेकदार रिसाउँछ, ठेकदारको जग्गा मिलाइदिएँ भने समाजे रिसाउँछ। झन् अहिले तिम्रो दिदी भनाउँदै मेरी जेठी बुढी घर छोडेर गइरहेछ। अब मैले तिमीहरू दुईजनालाई कसरी मिलाउने हो, मलाई यही गाह्रो भएको छ के। त्यही टेन्सनले यहाँ बसिरहेको त मलाई त गाउँलेहरू सबै उल्टेर पिटेको पो देखेछु त मैले।
अब टेन्सन नलिनु, वडा अध्यक्ष भइसकेपछि सबैको कुरा सहन सक्नुपर्छ। ल म चाहिँ खाना बनाउन गएँ, भित्रको बारेमा मलाई केही पनि थाहा छैन, त्यो चाहिँ तपाईँले भनिदिनुपर्छ।
त हुन्छ नि त, म पनि भित्र जान्छु ल।
अध्यक्षज्यू नमस्कार। अझ पुगेको छैन यो झ्याप्रेलाई। यो अध्यक्ष मलाई देखेर किन भाग्यो होला?
दशरथे, किन भाग्यो बाबु यहाँ आऊ त।
जुन ठेकदार साहबले आज आऊ भन्नुभएछ, किन भन्नुभएछ? ठेकदार साहब बोलाउनु भएछ होइन?
दशरथे, तिमी काममा किन आयो है?
ठेकेदार साहब त हामी कहाँ काम गर्छु यार? त हामी छ नि त 15-20 भाइ त हाम्रो मुठीमा राखेको छु, त हामी थोरै काम कहाँ गर्छु यार? तपाईँ बात गर्नुहुन्छ।
दशरथ बाबु किन रिसा छ?
त हामी रिसाउँदैन ठेकेदार साहब, तपाईँ बात गर्नुहुन्छ। त हिजो तपाईँ छ नि त समाजको जग्गा तपाईँले मिट्नु भएछ नि, त्यहाँ हामीले थोरै दलाल भन्नुभएछ, त हामी कहाँ दलाल गरेछु तपाईँ देख्नु भएछ?
नरिसा न नरिसा, म तिमीलाई पैसा बढाइदिउँला। तिमी नभएपछि काम सब चौपट भइरहेछ नि।
यति सजिलै हामी कहाँ काम गर्छु? यसलाई छ नि हामीले धोका दिएछ कि यसलाई पनि हामी धोका दिन्छु साले।
ओ दशरथ, के सोचेर बस्यो?
केही सोचेको छैन हामी। त हाम्रो पासमा एउटा ठेकदार आउनु भएको थियो कि दुई तिनवटा साइडमा हामी काम दिन्छु भन्नुभएछ, त पहिले हामी त्यहाँ जान्छु।
तिमी त्यो अर्को ठाउँमा बुझेर आऊ, त्यहाँभन्दा बढी पैसा दिएर म तिमीलाई राम्रो गरिदिन्छु।
तपाईँ बात गर्नुहुन्छ, तपाईँ दिनमै हामीलाई 50,000 दिए पनि तपाईँसँग हामी काम गर्दैनौँ। बात गर्नु, हामीलाई दलाल भन्नुभयो। अब हामी ठेकदारको पासमा गफ त दिइहालेको छु, त हाम्रो काम पनि त छैन, त हामी के काम गर्नु?
होइन, तिमीहरू अलिकति पनि लाज शरम छैन? तिमीहरू पालीमा बसेर के चुम्मा चाटी गरेर बस्यो? गाउँले देख्यो भने के भन्छन्? भित्र गएर गर्नु सक्दैनौ? त छिटो त्यहाँ पालीको काम सकेर तल आइज। बिडी र आँगन पनि बरार्नु छ। के जिस्केर बसिरह नि माथि? बिडी पनि बरार, आँगन पनि बरार। अब
हस् आमा।
बुहारी, ए बुहारी, बाहिर आऊ त।
हजुर आमा।
बुहारी, भित्र काँक्रो छ, लिएर आउनु जाऊ।
हस् आमा।
होइन, तँलाई अहिले पनि बुढीसँग अँगालै मारेर बस्नुपर्छ? यहाँ आइज।
सारा नुन खोर्सानी चाहिँ छैन है, म पिसेर ल्याउँ।
पर्दैन जान त, बुहारीले पिसेर ल्याउँछ।
हेर छोरो, म रिसाएको होइन, त 3-3 दिनसम्म बाहिर बस्दाखेरि मलाई कति पीडा भयो। तिमीहरू सधैँभरि यसै गरी जिस्केर खुसी भएर बसेको हेर्न पाऊँ मैले।
आमा, मलाई नि घर छोडेर जानु त कहाँ मन थियो र। घर छोडेर गएदेखि मैले कति दुःख पाएको छु। मलाई जन्म दिने आमालाई 3-3 दिन रुवाउनु मेरो के रहर हो र? अब हजुरलाई र सारालाई छोडेर म कहीँ जान्न, बरु आफ्नै खेतीबारीमा काम गर्छु।
ल रुन थालिस् कि क्या हो फेरि त? उठ नरु।
आमा, हरियो खोर्सानी त सकेको रहेछ, धुलो खोर्सानी र नुन ल्याइदिएँ मैले त।
ए भयो नि, भइहाल्छ नि। आऊ बस, यहाँ बस। बाबु खाऊ नि तिमी पनि। बुहारी तिमी लिएन। छोरो, तैँले हिजो काँक्रो रोपेको थिइस् र पो आज यसरी खान पाइयो। दुःख गरे के चाहिँ हुँदैन र।
हो आमा, सारा, अब तिमी र म मिलेर आफ्नै खेतमा सुन फलाउनुपर्छ।
राज, अबदेखि हामी सबै मिलेर काम गर्नुपर्छ। अबदेखि मलाई छोडेर नजानुहोस् है, तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। ल आमा, म पानी लिन जान्छु। आमा, म पानी लिन गएँ ल।
सारा पख न, म पनि जान्छु।
ए भगवान्, यिनीहरूको जोडी सधैँभरि यसरी खुसी भएको हेर्न पाऊ।
ओ राज, काममा किन नआएको राज?
अब म काम नगर्ने ठेकेदार साहब। आमाले पनि पिर गर्नुभयो, बुढीले पनि पिर गरी, बुवा पनि हुनुहुन्न। अब म आफ्नै खेतीपाती गर्छु।
के हो तिमीलाई पैसा थोरै भयो क्या? पैसा बढाइदिउँ ल। अलि उता हिँड्नु, एउटा सल्लाह छ।
सारा, तिमी जाऊ ल, हामी जान्छौँ।
होइन, त्यो वडा चाहिँ लुकी लुकी के हेरेर हो?
अध्यक्ष, तँ यहाँसम्म गिर्छ भने मलाई थाहा थिएन। गाउँको चेलीबेटी नुहाइरहेको ठाउँमा चियाई चियाई हेर्ने।
कसले चेलीबेटी हेरिरहेको छ? म यहाँ समाजलाई देखेर म लुकेर बसेको।
यसलाई ठोक ठोक ठोक।
गाउँको चेलीबेटी नयाँ ठाउँमा चियै चियै हेर्ने पात कि यस्तोले के देश बनाउला?
मेरो बुढालाई के भयो होला? लौ न, के भयो, के भयो होला? ल नि, रगत पनि आएको छ। उठ्नु न, उठ्नु। के भयो, के भयो, के? बुढा, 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 उठ्नु न, उठ्नु न, आँखा खोल्नु न, उठ्नु न।
बुढी, मैले केही गरेकै थिएन। मलाई त्यो ठेकदार र राजले कुट्यो मलाई। मैले त समाजलाई देखेर लुकेको, मलाई तिनीहरूले पिट्यो।
नरुनुहोस् बुढा, नरुनुहोस्। जे हुनुभएको अब अहिले हाम्रो दिन दशा पनि बिग्रेको छ।
के गर्नुभयो तपाईँले?
तिमी चाहिँ किन लजाएको त यसरी? तिम्रो पनि बुढो छैन, मेरो पनि बुढी छैन, यत्रो लामो जिन्दगी यार कसरी काट्ने? त्यही भएर तिमी र म बिहे गराउनु हुन्छ।
तपाईँलाई यो समाजको बारेमा थाहा छैन र? एउटा बुढोले छोडेको केटी मान्छेलाई यो समाजले कस्तो गिद्धे नजरले हेर्छ, बुझ्नु भएको छैन?
त्यही भएर त तिमी र म बिहे गरौँ भनेको नि।
के थाहा, मलाई त केटा मान्छेको विश्वासै लाग्न छोड्यो। तपाईँले पनि त्यसले जस्तै धोका पो दिएर जाने हो कि?
हेर प्रिया, मैले नि श्रीमती नभएर धेरै दुःखहरू भोगेको छु क्या, त्यही भएर तिमी र म बिहे गरौँ न। म तिमीलाई कहिले पनि दुःख दिन्न।
ठेकदार साहब, हामीलाई भोज अहिले चाहिन्छ, नभए हामी छ नि गाउँभरि हल्ला गर्छु कि तपाईँले हामीलाई भन्नुभएछ दलाल, तपाईँ छ नि समाज दाईको जग्गा मिच्नु भएछ यार, तपाईँ बात गर्नुहुन्छ।
भोज खुवाउनु रे? के को भोज खुवाउने 10 राते?
त हामी कहाँ 10 राते खोजिरहेछु भोज, हामी त एक राते भोज खोजेछु। बात गर्नुहुन्छ तपाईँ।
भोलि कामणी साइडमा आऊ होइन, तिमीलाई त्यहाँ व्यवस्था गरौँला। गाउँमा केही हल्ला चाहिँ नगर नि फेरि। अहिले तिमी जाऊ।
तपाईँ झुट कुरो गर्नुभयो भने हामी मान्दैनौँ नि, कुरो बुझ्छ नि।
आज बुहारीले कति चिनी हालेछ, के भएछ आज तेरोलाई?
ओहो, हो त रहेछ आमा, आज यसले डबल चिनी हालेपछि क्या हो?
अहिलेका बुहारीहरू यस्तै हुन्। चिया खाउँ त बा।
बुहारी, बुहारी, यहाँ चिनी बा आउनु भएको छ, एक कप चिया ल्याऊ त।
हजुर, चिनी बा?
बार चिनी खोइ।
बुहारी चिनी लिएर जाऊ।
हामी त चिनी अलि कमै खान्छौँ है छोरा।
बार चिनी लिएर
फेरि एक चम्चा चिनी लिएर आउँछु।
होइन चिनी बा, हाम्रो घरको चिनी नै खल्लो भरेछ कि क्या हो? तपाईँले त त्यत्रो 3-3 चम्चा हाल्दा नि पुगेन भन्नुहुन्छ त।
खै बार चिनीले
ल पातकी बुढा आफै हालेर खानु, कति चिनी खानु सकेको।
बारी खोल्नु पर्दैन।